संविधान जारीपछि पहिलो पटक 2073 फागुन 19मा सरकारले पहिलो लगानी सम्मेलन आयोजना गरेको थियो। 14 खर्ब बराबरको लगानी प्रतिबद्धता आए पनि 19 अर्ब बराबरको वैदेशिक लगानी मात्र भित्रिएको थियो। यो प्रतिबद्धता अनुसारको नगण्य लगानी हो। निर्वाचनपछि बनेको दुई तिहाईको सरकारले पुनः लगानी सम्मेलनको तयारी गरेको छ। चैत 15 र 16 गतेका लागि हुने सम्मेलनमा यसपटक 63 आयोजनामा 30 खर्बभन्दा बढी लगानी भित्र्याउने सरकारी लक्ष्य छ। यो लगानी सम्मेलनमा 46वटा सरकारी र निजी क्षेत्रका 17 आयोजनाका लागि लगानी आह्वान गर्ने तयारी भइरहेको छ। साथै प्रदेश र सबै स्थानीय तहबाट आएका आयोजनामा लगानी बोर्डले विस्तृत अध्ययन थालेको छ। निजी क्षेत्रका लागि 2 खर्ब 7 अर्ब 70 करोड 80 लाख रुपियाँ बराबरको लागत पर्छ। त्यस्तै सरकारी स्वामित्वमा रहेका आयोजनाको लागत 28 खर्ब 42 अर्ब 10 करोड 89 लाख 20 हजार बराबरको छ। करिब 8वटा क्षेत्रहरूमध्ये ऊर्जा क्षेत्रका मात्रै 18वटा आयोजनाहरूको 11 खर्ब 14 अर्ब बराबरको सरकार र निजी क्षेत्र दुवैले प्राथमिकतामा राखेर प्रस्तुत गर्ने भएका छन्।
बोर्डले अध्ययन गरेर, स्टडी गरेर प्री फिजिबिलिटी रिपोर्टहरू तयार गरेका 45वटा प्रोजेक्टहरू र निजी क्षेत्रबाट पेश हुन आएका अरू चाहिँ 17वटा प्रोजेक्टहरू गरेर 60 भन्दा बेसी प्रोजेक्टहरू हामीले प्रोजेक्ट त्यो चाहिँ लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न स्वीकृत गरेको छ।
सरकारले सम्मेलनको तयारी तीव्र भएको बताए पनि लगानी गर्ने वातावरण सुनिश्चित गर्न लगानी सम्बन्धी ऐन कानून संशोधन पारित गर्नुपर्छ, तर आवश्यक विधेयक संसदमा विचाराधीन छ।
लगानी सम्मेलनको तयारी एकदमै हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब 2 हप्ता मात्रै सम्मेलनको चाहिँ समय बाँकी छ हामीसँग। सबैजसो वक्ताहरू कन्फर्म भइसकेका छन्। यो सम्मेलनमा हाई लेभल पार्टिसिपेसन चाहिँ हामीले पाइरहेछौँ। बिजनेस डेलिगेसनहरू पनि अत्यन्तै हाई लेभल डेलिगेसनहरू आइरहेछ।
सम्मेलनमा करिब 50 भन्दा बढी देशका विकास साझेदार, निजी लगानीकर्ता, सरकारी प्रतिनिधि, विज्ञको सहभागिता रहनेछ। लगानी सम्मेलनमा म्यानमार, फ्रान्स लगायतका मुलुकबाट उच्च अधिकारी सहभागी हुनेछन्। आवश्यक तयारीको अभावमै पुनः हुने सम्मेलनबाट आशा गरे जस्तै लगानी भित्रन सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। क्यामेरा ब्युरोको साथ पवन तामाङको रिपोर्ट।